जान्न इच्छुक भएको कुराहरू निब्दकसँग सोधे भने तपाईँहरूले है, किनभने तपाईँहरू जस्तै हो म पनि, मैले थाहा पाएको कुराहरू तपाईँसँग सेयर गर्ने हो एउटा कुरा। अर्को कुरा, हामी यदि पहिला विदेशमा बसेको छौँ भने त्यो अनुभव पनि हामीले यहाँ साट्ने हो, होइन? No one is perfect. तर हामीसँग भएको ज्ञान सिप चाहिँ हामीले बाँडियो भनेदेखि चाहिँ के हुन्छ, नयाँ जाने साथीहरूलाई काम लाग्छ, बुझ्नुभयो नि? त्यही भएर पहिला जानुभएको छ, को को जानुभएको छ हात उठाउनु त?
छ।
कुन कुन देश जानुभएको छ?
कतार।
कतार कति वर्ष बस्नुभयो?
3 वर्ष।
तपाईँ कति वर्ष बस्नुभयो? साउदी कति बस्नुभयो? 5 वर्षमा कतिचोटि फर्केर आउनुभयो?
हजुर।
5 वर्षमा तपाईँ नेपाल कतिचोटि आउनुभयो?
दुईचोटि।
दुईचोटि आउनुभयो।
कुवेत।
कुवेत कति बस्नुभयो?
3 वर्ष।
3 वर्ष। कन्टिन्यू बस्नुभयो कि बिचमा आउनुभयो?
छैन।
कन्टिन्यू आउनुभयो, सकेर मात्रै आउनुभयो भनेर खोजेको?
3 वर्ष सकेर मात्रै आएको।
3 वर्ष सकेर आउनुभयो।
साउदी।
साउदी कति बस्नुभयो?
1.5 वर्ष।
3 वर्ष बस्नुभयो, 1.5 वर्षमा आउनुभयो है।
1.5 वर्ष, 1.5 वर्ष।
यो तपाईँलाई मैले सोधेँ नि क्वेसन, 3 वर्षमा किन आउनुभयो भनेर। उहाँलाई मैले सोधेँ नि कन्टिन्यू आउनु बस्नुभयो कि बिचमा आउनुभयो भनेर, किन सोधेँ होला
श्रमको लागि।
भन्नु त मलाई? मैले किन सोधेको होला थाहा छ?
बिचमा आउँदा फेरि श्रम गर्नुपर्छ पर्दैन र?
हो, किनभनेदेखि तपाईँलाई त्यहाँ त्यो देशमा जाने अनुमति कति वर्षलाई दिएको थियो?
2 वर्ष।
2 वर्षलाई दिएको थियो। अब तपाईँ कन्टिन्यू बस्दाखेरि के भयो? तपाईँ नेपालको लागि इलिगल बस्नुभयो, त्यो देशको लागि तपाईँ लिगल बस्नुभयो, सम्बन्धित देशको लागि तपाईँ लिगल बस्नुभयो, तर नेपाल सरकारले तपाईँलाई यहाँबाट जाने बेलामा मात्र 2 वर्षको अनुमति दिएको थियो। तपाईँ त्यसरी बस्दाखेरि चाहिँ भोलि दुर्घटना भयो, घाइते हुनुभयो, अङ्गभङ्ग हुनुभयो भनेदेखि चाहिँ हामीले नेपाल सरकारको तर्फबाट पाउने कुनै पनि सेवा सुविधा पाउँदैनौँ। त्यही भएर तपाईँलाई मैले सुरुमै सम्झाउन खोजेको, यो श्रमसँग जोड्न खोजेको कारण किन भनेदेखि हामी प्रत्येक 2 वर्ष या नेपाल सरकारले हामीलाई कति वर्षको दिएको छ त अनुमति, वैदेशिक रोजगारमा जाने अनुमति कति वर्षलाई दिएको छ, त्यो सकिने बित्तिकै हामीले श्रम रिन्यू गर्नुपर्ने हुन्छ। बुझ्नुभयो? केही क्वेसन छ यसमा? छैन, होइन? अब श्रम भनेको चाहिँ के हो त?
कहाँ?
होइन, श्रम भनेको के हो?
काम
काम हो। श्रम स्वीकृति भनेको के हो?
काम गर्ने अनुमति दिएको।
कोसँग स्वीकृति दिनुपर्छ हामीले?
नेपाल सरकार।
नेपाल सरकारसँग।
म कुन देशमा जान खोजिराखेको छु त्यो देशमा नेपाल सरकारको श्रम अनुमति छ कि छैन? पहिलो कुरा, अनुमति छ भने मात्रै मैले श्रम स्वीकृति लिन पाउँछु। अनुमति छैन भने त मैले पाउँछु? मैले त पाउँदिनँ। त्यही भएर पहिला हामीले बुझ्नु पर्यो कहाँ म जुन देशमा जान खोजिरहेको छु, म जाने सम्बन्धित देशमा नेपाल सरकारले मलाई जानलाई अनुमति दिन्छ कि दिँदैन भन्ने कुरा कसरी बुझ्ने त? नेपाल सरकारको वेबसाइटमा हेर्नु पर्यो। जस्तै हामीले हेर्नुपर्ने साइटहरू के हो त भन्दाखेरि वैदेशिक रोजगार dofe.gov.np, त्यहाँ चाहिँ नेपाल सरकारले खुल्ला गरेको, नेपाल सरकारले श्रम स्वीकृति दिने कन्ट्रीहरूको बारेमा लेखेको हुन्छ। अर्थात् नेपाल सरकारले श्रम सम्झौता गरेको देशहरू, होइन, त्यो देशको विषयमा त्यहाँ जानकारी लिन सकिन्छ हामीले, है। ठिक छ यो विषयमा। अब श्रम गर्ने भनेर सिकाउँछु म, होइन? श्रम गर्नलाई के के चाहिन्छ त भन्नु त?
भिजा चाहियो, पासपोर्ट चाहियो, मेडिकल।
होइन, होइन, श्रम गर्नलाई श्रम कसरी निक्लिन्छ?
बायोमेट्रिक।
होइन, त्यो विषयमा सरहरूले भन्नुभएको छैन अहिलेसम्म तपाईँहरूलाई,
अँ।
ओरिएन्टेसन क्लास भयो,
ल अहिले गर्छु।
होइन?
बायोमेट्रिक।
पहिला अहिले म तपाईँलाई अहिले हामीले बुझाउनु पर्ने कुरा मात्रै बुझाउँछु ल, मेन पावरले बुझाउने कुराहरू आफ्नो ठाउँमा छ, होइन?
इन्सुरेन्स भयो।
किनभने तपाईँले त्यहाँ के अरे पूर्व स्वीकृति निक्लेको होला, इन्टरभ्यू दिएको होला, सेलेक्सन भएको होला, होइन? त्यो सेलेक्सन भएपछि मात्रै हामी कहाँ तपाईँहरू आउनुहुन्छ। मेडिकल गरेको होला, मेडिकल पास भएपछि अब बल्ल हामी कहाँ आउनुहुन्छ, होइन? त्यस पछाडि तपाईँलाई के भनेको हुन्छ, जानुहोस् गएर ओरिएन्टेसन क्लास लिएर आउनुहोस् भनेको हुन्छ, होइन? अनि त्यसपछि अब अरू कुराहरू तपाईँलाई थाहा भएको हुँदैन। यतिसम्म चाहिँ तपाईँलाई उनीहरूले भनेको हुन्छ, थाहा हुन्छ। त्यो सँगसँगै अरू जोडिएको कुराहरू के के रहन्छन् त भन्दाखेरि अब म तपाईँलाई अहिले यहाँ देखाउँछु, भिजुअल पनि देखाउँछु म, होइन? एकजनाको इक्जाम्पल सहित देखाउँछु। पहिला हामीले बुझ्नु पर्यो श्रम गर्नलाई चाहिने अनि डिजिटल रूपमा चाहिने कुराहरू के के रहेछन् त, होइन? जस्तै पहिलो नम्बरमा हामीले के गर्नु पर्यो, तपाईँको बायोमेट्रिक लिनु पर्यो, ठिक छ? बायोमेट्रिक पछाडि तपाईँको के छ, कल्याणकारी कोष भन्छ। के हो कल्याणकारी कोष भनेको?
एसएसएन।
हो भन्नु त? तपाईँ मध्ये कसैलाई भन्नु त, पहिला गइसकेको मान्छेलाई थाहा हुनु पर्यो त।
पलायन भनेको इन्सुरेन्स
वेलफेयर फन्ड त हो, त्यो त इङ्ग्लिस फर्म भयो होइन। भनेको यदि यसको विषयमा पनि हामी विस्तृतमा छलफल गर्छौँ अहिले होइन। यदि तपाईँलाई विदेशमा बस्दाखेरि समस्या आयो, दुर्घटनामा पर्नुभयो, घाइते हुनुभयो, अङ्गभङ्ग हुनुभयो या मृत्यु भयो भने तपाईँलाई सम्बन्धित देशबाट नेपाल ल्याउनलाई पहल गर्ने र नेपाल ल्याइसके पछाडि तपाईँको के छ, तपाईँ जीवित हुनुहुन्छ भने तपाईँ बिरामी भएको, के बिरामी हुनुभएको, त्यो बिरामी भएको डकुमेन्टहरू यो तपाईँले वैदेशिक रोजगार बोर्डमा सब्मिट गरिसके पछाडि होइन तपाईँलाई कस्तो प्रकारको रोग लागेको हो त्यो विषयमा एउटा विशेषज्ञ समितिले तपाईँलाई कति पैसा दिन उपयुक्त हुन्छ त भनेर उसले चाहिँ एउटा निर्णय गर्छ। त्यो निर्णय गरिसके पछाडि अनि तपाईँलाई 1.50 देखि 7 लाख रुपियाँसम्म उपचार खर्च प्रोभाइड गर्ने एउटा फन्ड भयो। के रहेछ त्यो भनेको बुझ्नुभयो नि होइन? तर त्यो विषयमा अलिक विस्तृतमा हामी फेरि जाउँला त्यो विषयमा होइन, मैले अलिक भन्नु खोजेको। त्यस पछाडि आउँछ तपाईँको इन्सुरेन्स। इन्सुरेन्सको काम के हो त? हामीले कस्तो खालको इन्सुरेन्स गर्छौँ?
त्यो कि यहाँ नेपालमा गरेको बिमा ए त्यो त अब बिरामी हुँदाखेरि उपचार खर्च भयो इन्सुरेन्सले कभर गर्ने, या घाइते हुँदाखेरि
म नेपालकै कुरा गरिरहेको छु तपाईँहरूसँग होइन। हामीले कस्तो इन्सुरेन्स गर्छौँ? अझै मैले खोजेको एन्सर आएन होइन।
लाइफ इन्सुरेन्स
हामीले म्यादी इन्सुरेन्स गर्छौँ। म्यादी भनेको के हो
समय
भन्नु त? एउटा फिक्स टाइम राखेर गरेको बिमालाई हामी के भन्छौँ?
टाइमको लागि म्यादी।
त्यसको कभरेज चाहिँ के हो? त्यो टाइम पिरियडको मात्रै हुने भयो। बुझ्नुभयो नि होइन? जस्तै मानिलिउँ तपाईँको श्रम 2 वर्षलाई लिएको छ होइन, 2 वर्षलाई श्रम गरेको छ भने अब तपाईँको के छ, त्यसलाई आसपास त्यसलाई कभर गर्ने गरी 2.5 इयर्सको को चाहिँ के हुन्छ, इन्सुरेन्स गरेको हुन्छ। भनेको यदि मेरो श्रम गरेको दिनबाट होइन 2.5 वर्षभित्रसम्म होइन मलाई केही भइहाल्यो भने त्यसको क्षतिपूर्ति बापत चाहिँ इन्सुरेन्स कम्पनीले तपाईँको परिवारलाई नेपालमा प्रोभाइड गर्ने भयो। इन्सुरेन्स दुई ठाउँमा गरिन्छ। कहाँ कहाँ गरिन्छ? खोइ त गइसकेको मान्छेले खोइ आन्सरै गर्नु भएन। कहाँ कहाँ गरिन्छ?
नेपालमा अनि
एउटा नेपालमा गरिन्छ, अर्को सम्बन्धित देशमा गरिन्छ। तपाईँ जाने सम्बन्धित देशमा पनि तपाईँहरूको इन्सुरेन्स गरेको हुन्छ, तर त्यहाँको इन्सुरेन्स चाहिँ प्रायः जसो वर्किङ आवरको मात्रै गरेको हुन्छ। प्रायः जसो धेरै जसो कम्पनीहरूले चाहिँ तपाईँको वर्किङ आवरको मात्रै इन्सुरेन्स गरेको हुन्छ। भनेको त्यो आवरभित्र तपाईँले काम गरेको पिरियडभित्र चाहिँ केही भइहाल्यो भनेदेखि चाहिँ उसले तपाईँको इन्सुरेन्सले कभर गर्ने भयो, नभए चाहिँ हामी नेपालमै डिपेन्ड हुनुपर्ने भयो। बुझ्नुभयो? अब नेपालमा गरेको इन्सुरेन्स चाहिँ के भयो? तपाईँले आज श्रम गर्नुभएको छ, तर तपाईँ चाहिँ के गर्नुभएको छ, विदेश जानुभएको छैन, भोलि जाँदै हुनुहुन्थ्यो, श्रम चाहिँ आज गरिसक्नुभयो, श्रम गर्दा के भयो, इन्सुरेन्स भइसकेको हुन्छ। अब तपाईँको मृत्यु भयो भने तपाईँको परिवारले क्षतिपूर्ति पाउने भयो। बुझ्नुभयो कि बुझ्नु भएन? खासमा त हामीले किन गरेको त्यो इन्सुरेन्स होइन, विदेश जानलाई गरे हो नि त, तर विदेश पुग्नु भएको छ छैन। भनेको के भयो कि श्रम गरिसकेपछि यहाँ मृत्यु भए पनि या वैदेशिक रोजगारीमा मृत्यु भए पनि तपाईँको परिवारले कति पैसा पाउने भयो इन्सुरेन्स बापत? कति पैसा पाउँछ?
5 लाख, 15 लाख,
अलिक कम भयो, अलिक बढाएर भन्नु त, ठ्याक्कै भयो।
15 लाख।
ल, कति पाउने रहेछ परिवारले?
अहिले 15 लाख।
यदि इनकेस टाइमभित्र है, मैले पिरियड तपाईँलाई बारम्बार भनिरहेको छु, त्यो पिरियडभित्र चाहिँ होइन, त्यो श्रमको पिरियडभित्र अथवा इन्सुरेन्सको पोलिसीभित्र कति वर्षको छ त्यो टाइमभित्र चाहिँ तपाईँको विदेशमा मृत्यु भयो भने तपाईँको परिवारले 15 लाख रुपियाँ पैसा क्षतिपूर्ति बापत पाउँछ। तर तपाईँले के गर्नुभयो, तपाईँ 2 वर्षलाई विदेश जानुभयो, तर के गर्नुभयो, अघि बहिनीलाई सोधेँ नि मैले बहिनीलाई होइन, तर तपाईँ 2 वर्षमा नेपाल आउनु भएन। अब हाम्रो नेपाल सरकारको नियमअनुसार के छ, तपाईँ छुट्टीमा आउनुभयो भने तपाईँ जाने बेलामा तपाईँले अनिवार्य श्रम गरेर जानुपर्छ, छुट्टीमा आउनुभयो भने। त्यो नगरिकन नेपालको एयरपोर्टबाट प्रयोग गरेर हामी वैदेशिक रोजगारीमा जान सक्दैनौँ, चाहे फर्स्ट टाइम होस् चाहे रिन्यू गरेर होस् होइन, इन्सुरेन्स नभइकन जान पाइँदैन। तर तपाईँले के गर्नु, मलाई कम्पनीले म्याद थपिदिइहाल्यो, खास मलाई काम गर्ने म विदेशमा कम्पनीमा हो, नेपालले थपोस् कि नथपोस् मलाई के मतलब भनेर तपाईँ उहीँ बस्नु भयो र अब मैले अघि भनेको दुर्घटना भयो, अब तपाईँ रहनु भएन भने तपाईँको परिवारले कति पाउँछ अब?
पाइँदैन।
जेरो, होइन? त्यस कारण के गर्छ, लास्टमा कहाँ छिर्या पर्छ भनेर 25,000 मात्रै दिन्छ।
अनि सर विदेशबाटै त्यो श्रम गर्न मिल्छ मिल्दैन?
अब म भन्दैछु यो विषयमा राम्रो क्वेसन गर्नुभयो तपाईँले। पहिला चाहिँ मिल्दैन थियो, तर अहिले चाहिँ हामीले सबै समस्याहरू देखिसके पछाडि हामीले पनि सरकारलाई भन्यौँ, मान्छे त आखिर 2 वर्षमा आउन पाउँदो रहेनछ। एक्जाम्पल दिउँ तपाईँलाई म, एउटा कम्पनीमा 100जना मान्छे लग्यो होइन, अब त्यो 100जना मान्छेको 2 वर्षमा के भयो
Yes.
होइन, सक्यो नि त होइन, कम्पनीमा एग्रिमेन्ट गरेको त सक्यो नि। अब 100जनाले घर जान्छु भन्यो भने होइन, त्यो कम्पनी के हुने भयो? अनि उसले आउनु दिन्छ त? दिँदैन। उसले के गर्नु सक्छ, 25जना अहिले जाऊ होइन, 25जना 6 महिना पछाडि जाऊ होइन, 25जना अर्को वर्ष जाऊ। त्यसैले उसले क्याटेगोराइज गरेर चाहिँ तपाईँलाई पठाउन सक्छ। उसले त उसको हेर्ने भयो नि त। तर हाम्रो के छ त अब हेर्नु त, अब मेरो त के भयो, म्याद सकिरहेछ, मलाई त पोल्न थालिसक्यो नि, अब मलाई केही भइहाल्यो भने मेरो परिवारले त केही पाउँदैन। त्यस्तो अवस्थामा भइसके पछाडि चाहिँ राज्यले तपाईँलाई सजिलोको लागि तपाईँले आफैले मोबाइलबाट पनि तिर्न मिल्छ होइन, आफन्तलाई भनेर पनि तिर्न मिल्छ नेपालमा, अर्थात् नेपालको उहाँ एम्बेसीमा गएर पनि तपाईँले रिन्यू गर्न मिल्छ होइन। के चाहियो तपाईँलाई? तपाईँको डकुमेन्ट चाहियो, तपाईँको होइन, तपाईँको आइडेन्टिटी के हो त? विदेशमा गएपछि आइडेन्टिटी के हो त?
Passport,
एउटा पासपोर्ट हो, अर्को त्यहाँ स्टे गर्ने केले हो? भिजाले हो।
visa.
अनि त्यसपछि के हो, कम्पनीमा काम गर्ने केले हो?
कम्पनीको कार्ड।
कम्पनीमा हामी केबाट काम गर्छौँ? कम्पनीसँग एग्रिमेन्ट गरेर काम गर्दैनौँ हामीले होइन। हो, त्यो तिनवटा कुरा चाहिँ हामीसँग हुनु पऱ्यो। म्याद थप गरेको भनेको एग्रिमेन्ट थपै गरेको हो। त्यो भइसके पछाडि अनि हामीले अरू बाँकी कुरा पेमेन्ट गर्ने हो। पेमेन्ट त हामीले जहाँबाट पनि गर्न सक्छौँ होइन। त्यो चाहिँ मुख्य कुरा हामीले के ख्याल गर्नु पऱ्यो भने म गएको देश, मैले काम गर्ने संस्था र म भ्यालिड छु कि छैन, दुईतिरै, नेपालको लागि पनि, वैदेशिक रोजगारीमा बसेको जुन देश छ त्यो देशको लागि पनि, अनि मात्रै हामी लिगल रूपमा बस्छौँ अनि सेफ भएर बस्छौँ हाम्रो सुरक्षाको लागि। जस्तै एक्जाम्पल दिउँ तपाईँहरूलाई मैले, जस्तो पहिला के थियो भने तपाईँले सुन्नुभएको होला, 4-5 वर्ष अगाडि, अझ 8-10 वर्ष अगाडि फलानुको छोरा चाहिँ रोजगारीमा दुबई गएको अरे, वहीँ मृत्यु भयो, उसको शव चाहिँ नेपाल ल्याउन सकिएन भनेर वहीँ अन्त्येष्टि गरे अरे। त्यो ल्याउनलाई त यहाँ त के लाग्छ, 30 लाख रुपियाँ लाग्छ अरे। होइन, 30 लाख भएको भए त्यो मान्छे विदेश जान्छ? कल्पना गर्नु त, 30 लाख आफूसँग त्यो क्षमता भएको भए जान्छ त? अब मान्छे के भयो, अब ल त बिरामी थियो भने नि त ल कलेक्सन गरेर लिएर आउन त 30 लाख रुपियाँ, भोलि ठिक भएपछि बा फेरि कमाउँछ कि भन्ने मान्छे छ छैन। अब त्यो के भयो भने त नभएको मान्छेलाई एकछिन अनुहार हेर्नको लागि पनि हामीले कति खर्च गर्नु पर्यो? 30 लाख रुपियाँ। एक त उसको परिवार यतिकै पीडामा गइसक्यो हेर्नु, ऊ जानको लगेको ऋणै बाँकी होला होइन, अनि पनि फेरि पैसा उठाएर उहाँ पठाउनु पऱ्यो भनेदेखि त ऊ त उसको त शाखा सन्तानै नउक्सिने भयो। यो देखिसकेपछि राज्यले होइन यसरी हुँदैन भनेर चाहिँ के गर्यो, राज्यले व्यवस्था गर्यो। जस्तै अघि मैले भने एउटा कल्याणकारी कोष भनेर एउटा अवधारणा बनायो, अर्को इन्सुरेन्स भनेर बनायो, अर्को नेक्स्ट छ सामाजिक सुरक्षा कोष भनेर। त्यो विषयमा मैले भन्नै बाँकी छ, त्यो विषयमा लामोसम्म त्यो विषय पनि भन्छु तपाईँहरूलाई। यो कन्सेप्ट भइसकेपछि के भयो भन्नु छ भने त्यो सबै कोषले अलिअलि अलिअलि बियर गर्दै गर्दाखेरि चाहिँ के भयो, उसको परिवारले 30-32 लाख 35 लाख रुपियाँसम्म पैसा पाउने भयो होइन। उनीहरूले खोजेको, परिवारले खोजेको के हो? हाम्रो नेपाली कल्चरमा के छ भन्नु त, मान्छे रहोस् माया भयो, सास रहन्जेलसम्म माया रहन्छ, सास नरहेपछि के हुन्छ, एकचोटि भए अनुहार हेर्छु भन्छ। किन भने हामीले प्रुफ खोज्छौँ क्या, हाम्रो आँखाले प्रुफ खोज्छ, कानले सुनिसक्यो होइन, ल फलानाको छोराको बितिसक्यो अरे विदेशमा, कानले सुनिसक्यो, तर जबसम्म हाम्रो आँखाले देख्दैन नि तबसम्म हामीलाई बिलिभ गर्न एकदमै गाह्रो पर्छ। हो किन भन्नु त, एकचोटि भने मेरो बाबुको म हेर्छु नि भन्छ नि मान्छेले, भन्छ भन्दैन, लास्टमा एकचोटि भयो नि हेर्छु भन्छ। त्यो हेर्नको लागि त हामीले के गर्नु, ल्याउनु पऱ्यो।
हो, यसरी हामीले व्यवस्थित तरिकाले वैदेशिक रोजगारीमा गयौँ भनेदेखि चाहिँ के हुन्छ, अब त्यो ल्याउने जिम्मा अघि म तपाईँलाई भने नि सामाजिक कल्याणकारी कोष भने नि, हो कल्याणकारी कोषले के गर्छ भन्दाखेरि सम्बन्धित देशमा यहाँ नेपालको परराष्ट्र मन्त्रालयको थ्रुबाट कन्ट्र्याक्ट गरेर नेपालको श्रम सहचारी हुन्छ। हाम्रो यो श्रम तथा रोजगार सामाजिक रोजगार विकास मन्त्रालय अन्तर्गतको चाहिँ त्यहाँ श्रम सहचारी हुन्छ, उसको र नेपालको एम्बेसीको थ्रुबाट चाहिँ त्यो व्यक्तिलाई नेपाल ल्याउनलाई जो बितेको छ त्यसलाई नेपाल ल्याउनलाई पहल गर्छ। त्यो पहल गरिसकेपछि नेपाल ल्याएर नेपालको एयरपोर्टदेखि उसको घर कहाँ छ, गाडी पुग्ने ठाउँमा छ भने तपाईँ के हुन्छ, यहाँ बाहिर एम्बुलेन्सको व्यवस्था गरिदिया हुन्छ सब वाहनको, त्यसले उसको घर कहाँ छ त्यहाँसम्म निःशुल्क पुर्याइदिन्छ होइन। छैन भने गाडी पुग्ने ठाउँ कहाँ छ त्यहाँसम्म चाहिँ पुर्याइदिने काम फेरि राज्यले, जहाँबाट गाडी पाइन्छ त्यहाँदेखि फेरि उसको घरसम्म पुर्याइदिने काम राज्यले गर्छ। राज्यको कुन निकायले गर्ने भयो? कल्याणकारी कोष। त्यसलाई कल्याणकारी कोषलाई कसले सञ्चालन गर्छ? वैदेशिक रोजगार बोर्डले। बुझ्नुभयो होइन? त्यसका लागि केही अरू डकुमेन्टहरू हाल्नुपर्ने कुराहरू रहन्छन् होइन। अनि कागजातहरू बिना त, किनभने मैले साथीलाई दिएको सापट्टि पैसा आफ्नै पैसा त उसले के छ प्रमाण भन्छ, हो कि भन्नु त? मैले माग्नु पऱ्यो, फिर्ता माग्नु पऱ्यो भने तँसँग के प्रमाण छ र भन्छ भने राज्यले दिने कुरा हो, बिना कागज त त्यतिकै पैसा फ्याट्ट दिँदैन। तर हामीले कागजहरू चाहिँ केही पेस गर्नुपर्ने हुन्छ। त्यो कागजको विषयमा पनि हामीले विस्तृतमा त्यसलाई हेरौँ न। अहिले म एक एक गरी भनौँला तपाईँहरूलाई। मैले अहिले समग्रमा मैले के भनिरहेको भने मैले श्रमको लागि चाहिने के के चाहिन्छ र कसरी श्रम आउँछ भनेर भनिरहेको छु होइन। मैले तपाईँलाई सुरुमा के भने बायोमेट्रिक भएको हुनु पऱ्यो होइन, कलाकारी कोषमा पैसा जम्मा गरेको हुनु पऱ्यो। कलाकारी कोषमा चाहिँ वान टाइममा 1500 रुपियाँ जम्मा गर्नुपर्छ। कति अरे? 1500 रुपियाँ। अनि त्यसपछि यसको कामहरू अहिले म भनौँला। त्यसपछि के भने तपाईँलाई इन्सुरेन्स भने, इन्सुरेन्स चाहिँ तपाईँको उमेर अनुसार फरक फरक हुन्छ है, एज अनुसार फरक हुन्छ। एज कम छ कम पैसा पर्छ, एज अलिकति बढी छ भने के हुन्छ तपाईँको त्यही अनुसार पैसा पर्छ। तपाईँलाई त्यो क्यालकुलेसन गर्नलाई पनि तपाईँले यो अनलाइनमा हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ मेरो श्रम गर्न कति पैसा लाग्छ भने तपाईँले आफैले खोज्न सक्नुहुन्छ होइन। त्यो विषयमा पनि हामी छलफल गर्नुपर्ने गरौँला, फेरि केही छैन त्यो विषय होइन। इन्सुरेन्सको कुरा भयो हो, केही कन्फ्युजन छ त इन्सुरेन्समा? केही क्वेसन छ भने सोधिहाल्नुहुन्छ, नबुझेको कुरा छ भने। नेपालमा गरेको इन्सुरेन्स उमेर अनुसार पैसा काट्छ। इन्सुरेन्सको काम भनेको के भयो? यो इन्सुरेन्स भनेको हाम्रो म्यादी, यसलाई हामी नेपालीमा म्यादी बिमा भन्छौँ है, म्यादी बिमा भन्यौँ। र मैले के भने रिन्यू गर्नुपर्छ भन्ने कुरा तपाईँलाई जानकारी गराइसकेँ होइन। अब म थर्ड नम्बरमा आउँछु, सामाजिक सुरक्षा कोष। सामाजिक सुरक्षा कोष चाहिँ लगभग 3 वर्ष पुग्न लाग्यो, सुरुवात गरेको 3-4 वर्ष पुग्न लाग्यो। यसको काम के हो त? अब तपाईँले बुझेको के हो त सामाजिक सुरक्षा कोष भने?
60 वर्ष पुगेपछि पैसा आउँछ। जुनसुकै सेक्टरमा काम गरे पनि, प्राइभेट होस् या गभर्मेन्ट होस् होइन, जस्तै गभर्मेन्टले पेन्सन पाउँछ भने एसएसएफकोले चाहिँ 60+ भएपछि पैसा पाउँछ अरे।
एउटा भयो त्यो काम। अर्को नेक्स्ट, अरू कसैले थाहा भएको छ?
जीवन उपचारको लागि
180 महिना चाहिँ कन्टिन्यू हाल्नु पर्ने।
अर्को क्वेसन के अरे, अर्को आन्सर भयो। नेक्स्ट,
लोन पाइन्छ।
अर्को लोन पनि पाइयो, इन्सुरेन्स पनि हुन्छ 1 लाखसम्मको।
लोन पाइन्छ, इन्सुरेन्स हुन्छ। अरू थप्दै जानु न, यहीँ हामीले इन्टरेक्सन गर्ने हो क्या। किन जस्तो मैले मात्रै भनेको सुन्यो भने के थाहा छ नि त तपाईँहरूलाई होइन। सरले एउटा क्लासमा 45 मिनट पढाइसकेपछि मलाई पनि बोर लाग्थ्यो, कति पढाएको मान्छेले भने जस्तो लाग्थ्यो। तर के भने बिचबिचमा हामीले नि क्वेसन के अरे क्वेसन आन्सर गऱ्यौँ भने के हुन्छ, याद हुन्छ, ए फलानाले यसो भनेको थियो त्यहाँनिर। मलाई पनि त्यस्तै हुन्थ्यो क्या, एक्जाममा लेख्दाखेरि चाहिँ सरले मात्रै सुनाइरह्यो भने के हुन्छ, कतिवटा कुरा सरको सम्झिँदैन, तर अर्कोजनाले त्यही कुरा भन्यो भने के हुन्छ, उसले बोलेको याद आउँछ क्या, पछि लेख्ने बेलामा भिजुलाइज हुन्छ क्या, यही क्लास भिजुलाइज हुन्छ, ए उसले यस्तो भनिरहेको थियो, यो पनि प्लस। के भने यो चाहिँ तपाईँको कन्सेप्टको कुरा गरौँ पहिला, सामाजिक सुरक्षा कोषको। हामीले सुनेको छौँ नि विदेशतिर 60 वर्ष पुगिसके पछाडि सबै सम्पूर्ण खर्च चाहिँ राज्यले बिहोर्छ अरे। अरे हामीले सुनेको अरे हो नि त होइन, कतिले देखेर आउनु भएको छ। अनि के भन्छ, 18 वर्ष पुगेपछि छोराछोरीहरू बाबुआमासँग छुट्टिन्छन् अरे। किन त? उनीहरू र हामीमा के फरक छ?
भन्नु त? उनीहरू र हामीमा के फरक भयो? हामी चाहिँ जति वर्ष पुगे पनि बाबासँग बसिरहनु पर्यो होइन, बाबालाई हेर्नै पर्छ, किनभने बाबाको कमाइ छैन, अब बाबाको सहारा छैन होइन। हिजोको दिनमा बाबाको हाम्रो उनीहरूले के नि हामीलाई हुर्काए, किन हुर्काए? भोलि मेरो यो सहारा बन्छ, बुढेसकालको लाठी बन्छ भनेर। अनि फेरि विदेशतिरको यसो सुन्नु, न्युज सुन्नु, के भन्छ, 18 वर्ष पुगेपछि त छोटो छोरो छोराछोरी त छुट्टै बस्छन् अरे। बाबाआमाको के गर्छ, उपचार खर्च अनि खाने खर्च सबै कसले बेयर गर्छ अरे? राज्यले बेयर गर्छ अरे। हो, यो के रहेछ त फरक हेर्न खोजेको मैले, तपाईँ बुझाउन खोजेको क्या, किन रहेछ त भन्दाखेरि चाहिँ उहाँ चाहिँ के गर्छ, हामीले काम गर्दैखेरि थोरै थोरै कन्ट्रिब्युट राज्यलाई गरेको हुँदो रहेछ। ट्याक्स तिर्छौँ न हामी, थोरै थोरै गरेर ट्याक्स तिरिसकेपछि के भयो, विदेशतिर चाहिँ त्यहीँबाट उसले के गर्यो, काटिदियो। सामाजिक सुरक्षा कोषको लागि भनेर उसले पैसा काटिदियो होइन। त्यो पैसा राख्दै राख्दै गएपछि के भयो, उसलाई भोलि जब भविष्यमा उसलाई चाहिने भयो, अब उसको त के भयो, सहारा छैन, छोरा त सँगै बस्दैन होइन, नबसी उसलाई कसले हेर्नु पर्यो? अब राज्यले हेर्नुपर्ने। कसको पैसाले हेर्छ? उसले नै कन्ट्रिब्युट गरेर पैसाले हेर्छ राज्यले।
0.75 घन्टा।
त्यही भएर उनीहरू के गर्छन्, एक हप्तासँग काम गर्छन्, शुक्रबार भएपछि उनीहरू के गर्छन्, उनीहरूले इन्जोय गर्नुतिर लाग्छन्, कमाए कमाए एक हप्तामा पैसा सकाइदिन्छ, किन भोलिको चिन्ता छ, भोलि त्यो पैसा म राख्नु पर्यो, छोरो पढाउनु पर्यो होइन, मलाई उपचार गर्नु पर्यो, छ छैन। तर हाम्रो त्यस्तो छ त? हाम्रो जिन्दगी हेर्नु त, दुःख गरेर कमायो अनि के छ, छोराछोरीको फिस सुन्यो भने हामी आत्तिन्छौँ। ल फिसम्म त जसो जसो तिरिराखेको हुन्छ मान्छेले, अब बिरामी भएपछि त मान्छे हस्पिटल गयो भने के हुन्छ, पुगेको एक घन्टाभित्रमा 10,000 खाइदिन्छ, अनि हामी बियर गर्न सक्छौँ होइन? नेपालको बेसिक स्यालेरी कति छ होइन? 17,000बाट अलि बढेर 19,500 कति पुग्यो होला। अब 19,500 कमाएर छोराछोरीको फी कति तिर्ने, अनि उपचारको लागि कति पैसा छुट्याउने, अनि कति पैसाको हामीले खाने त, भविष्यको त कुरा छोडिदिउँ। त्यही भएर यो कन्सेप्ट भइसकेपछि राज्यले अब मेरो देशको नागरिकलाई पनि केही सेभ गर्नु पर्यो, उनीहरूलाई सुरक्षित तरिकाले उनीहरूको भविष्य बनाउन सक्ने केही हेल्प गर्नु पर्यो भन्ने उद्देश्यले चाहिँ सामाजिक सुरक्षा कोषको परिकल्पना गरेको। हुन त यो परिकल्पना अलि अगाडिदेखि नै गरे हो। जस्तै तपाईँलाई इक्जाम्पल दिन्छु म, 2051 सालमा एउटा सरकारले एउटा निर्णय गर्यो। के गर्यो भन्नु त, 2051 सालको सरकारले एउटा निर्णय गर्यो, बुढाबुढीलाई चाहिँ वृद्ध भत्ता भनेर।
वृद्ध भत्ता।
यो पनि सामाजिक सुरक्षा कोष अन्तर्गतै पर्ने हो त्यो चाहिँ। तर के बुझ्यो भने उनीहरूलाई मात्रै त्यो पैसा दिएर मात्रै पनि समस्याको समाधान हुँदो रहेनछ। किनभने अब तिनै बुढाबुढीको उपचार गर्नु पऱ्यो भने त्यो 4,000ले पुग्छ त? पुग्दैन। त्यो भएर राज्यले के अवधारणा ल्यायो भने सबैलाई समेट्ने गरी, उसको परिवारलाई समेट्ने गरी एउटा योजना लिएर आयो। भनेको तपाईँको योगदानको आधारमा तपाईँले राज्यलाई कन्ट्रिब्युट गर्ने आफ्नै पैसा, अनि त्यो पैसाबाट फेरि राज्यले के गर्ने भयो, हामीलाई अप्ठ्यारो पर्दा सहयोग गर्ने र 60 वर्ष पुगेपछि आफ्नो पैसा आफै पेन्सन खाने। बुझ्नुभयो होइन? अहिले मैले के गर्नु पर्यो, मिनिमम पनि के गर्नु पर्यो, मैले 180 महिनाको योगदान गर्नु पर्यो। भनेको मैले कमाएकै पैसाबाट काटेर योगदान गर्नु पर्यो होइन। त्यो बिचमा राज्यलाई दिने सुविधाहरू, त्यो बिचमा यो सामाजिक सुरक्षा कोषले दिने सुविधाहरू आफ्नो ठाउँमा छ। अहिले फेरि त्यसलाई पनि हामी विस्तृत रूपमा बयान गरौँला होइन, विस्तृत रूपमा हामी त्यसलाई फेरि व्याख्या गरौँला। तर अहिले सरसर्ती मैले कुरा गर्दाखेरि चाहिँ के भयो, मैले कमाएको बेलामा गरेको योगदानको आधारमा चाहिँ राज्यले मलाई मेरै पैसाबाट पेन्सन दिने भयो। त्यसमा के गर्छ, राज्यले केही कुरा थप्छ। के थप्छ?
त्यो पैसाबाट लगानीबाट आएको प्रतिफल।
त्यो पैसालाई राज्यले कहीँ लगानी गर्छ, त्यहाँबाट आएको प्रतिफल पनि के गर्छ, त्यहाँ हाल्छ, त्यही कोषमा हाल्छ। त्यो आएको प्रतिफल सबै तपाईँलाई दिने हो र होइन नि।
होइन।
त्यहाँ भएका के छ, त्यहाँका भएका खर्चहरू होलान्, ती सबै काटिसकेर बाँकी रहेको जुन एक्चुअल प्रतिफल छ त्यो प्रतिफल चाहिँ जतिजनाले तपाईँले कन्ट्रिब्युट गर्नुभएको छ तिनीहरूलाई चाहिँ के हुन्छ, अब अन्तिममा इक्वल डिभाइड हुन्छ। एउटा अर्को, तपाईँले जुन दिनदेखि पैसा राख्न सुरु गर्नुभएको छ त्यो पैसाको के गर्छ, राखेको दिनबाट तपाईँलाई इन्ट्रेस्ट दिन्छ। उसले तोकेको इन्ट्रेस्ट छ, इन्ट्रेस्ट रेट के हुन्छ, परिवर्तन हुन्छ समयअनुसार। अहिले चाहिँ के छ, अहिले सबैभन्दा कम इन्ट्रेस्ट होला। किन तपाईँले ब्याङ्कमा पैसा राख्नु भएको छ, कति ब्याज दिन्छ ब्याङ्कले अहिले?
2.7, 2.75।
हजुर 2.7 होइन।
3%।
तर तपाईँलाई सामाजिक सुरक्षा कोषले अहिले 7.4 अथवा 5, एराउन्ड 5को फिगरमा चाहिँ तपाईँलाई इन्ट्रेस्ट दिइरहेछ। भन्नु त लोएस्ट इन्ट्रेस्ट रेट कति रहेछ? 5 रहेछ। अब अरूको फेरि 5 पुग्दा उसको के भयो, फेरि बढ्ने भयो। त्यो इन्ट्रेस्ट त हामीले पाउँछौँ होइन। त्यो अनि अन्तिममा भएको त्यो के अरे उसले चाहिँ जुन जहाँ जहाँ जुन जुन ठाउँमा लगानी गरेछ, लगानीबाट आएको प्रतिफल पनि हामीले के गर्छौँ, फेरि हामीले भाग गरेर पाउँछौँ। त्यो सबै पैसा जम्मा भइसकेपछि होइन, 60 वर्ष पुगिसके पछाडि जति पैसा त्यो कोषमा, पेन्सन दुईवटा छ, एउटा रिटायरमेन्ट छ, एउटा पेन्सन भनेर छ होइन। त्यो पेन्सन कोषमा जति पैसा तपाईँको जम्मा भएको हुन्छ त्यसलाई 180ले भाग गरिसकेपछि, 160ले भाग गरिसके पछाडि आउने जति पैसा हुन्छ त्यो पैसा चाहिँ तपाईँले मन्थली पेन्सनको रूपमा पाउनुहुन्छ। बुझ्नु कि बुझ्नु भएन? होइन, एउटा काम त्यो भयो। अर्को काम के छ, अघि हामीले कुरा गऱ्यौँ, के गऱ्यौँ हामीले होइन, औषधि उपचार खर्च। पहिला चाहिँ इन्डिभिजुअल थियो, अहिले चाहिँ के छ, परिवारकै छ। परिवारमध्ये कोही बिरामी भयो भने 1 लाख रुपियाँसम्मको उसले उपचार खर्च पाउने भयो। कहाँबाट पाउने भयो? एसएसएफबाट होइन। तर त्यसको पनि शर्तहरू छ, जस्तै तपाईँले मिनिमम कन्ट्रिब्युट कति गर्नुपर्ने त होइन, कम्तीमा पनि तपाईँले के गर्नु पर्यो, रेगुलर रूपमा 3 महिना चाहिँ तपाईँले योगदान गरेको हुनु पर्यो, पैसा हालेको हुनु पर्यो।
3 महिना।
कति पैसा हाल्नुपर्छ तपाईँहरूले
2500।
होइन, 2596 रुपियाँ होइन। पहिला कति थियो?
2321 रुपियाँ।
2308 रुपियाँ थियो। यो 2308बाट 2596 किन भएको
बेसिक स्यालेरी बढ्यो नि त।
होइन? पहिला कति थियो बेसिक स्यालेरी?
1700 थियो नि, 1700।
महँगी भत्ता सहित है, दुईटा यसरी भन्नुपर्छ है। फेरि एक्चुअल चाहिँ हाम्रो 1700 होइन होइन, 12,000 समथिङ कति थियो होइन।
17,000 भन्नु।
तर त्यसमा के भयो, त्यो यो महँगी भत्तासहित जोड्दाखेरि चाहिँ तपाईँको 17,000 भएको थियो भने अहिले चाहिँ फेरि प्रत्येक वर्ष चाहिँ यसको मूल्याङ्कन हुन्छ, पुनः मूल्याङ्कन हुन्छ। त्यो मूल्याङ्कन हुँदाखेरि चाहिँ के हुन्छ, यो basic salary बढ्यो, हाम्रो के भयो, यो हामीले एसएसएममा जुन कन्ट्रिब्युट गर्ने पैसा त्यो पनि बढेर जान्छ होइन। बढेन भने यही स्थिर रहन सक्छ। तर अहिलेसम्मको हामीले हेर्ने हो भनेदेखि चाहिँ के छ, एक वर्ष 2 वर्ष या उसले कतिखेर उसले यो समायोजन गर्छ होइन, मूल्याङ्कन गर्छ, पुनर्मूल्याङ्कन गर्छ, त्यो आधारमा चाहिँ तपाईँको पैसा घटबढ हुने गर्छ। ठिक छ। पहिला 2308 रुपियाँ थियो, अहिले जब 19,000 कति छ, 405 कति बेसिक स्यालेरी पुगिसके पछाडि फेरि तपाईँको कति आयो, 2596 रुपियाँ आयो। अब यो 2596 रुपियाँ तपाईँले कन्टिन्यू महिनै पछि हाल्नुपर्ने हुन्छ। तर अघि तपाईँहरूलाई मैले के भने, कल्याणकारी कोष कतिचोटि हाल्नुपर्छ भने,
एकचोटि।
कल्याणकारी कोष चाहिँ वान टाइम तपाईँले श्रम गरेको जतिखेर श्रम गर्नुहुन्छ त्यतिखेर एकचोटि हाल्नु पर्यो। फेरि श्रम रिन्यू गर्नुहुन्छ 2 वर्ष पछाडि फेरि के गर्नु पर्यो, फेरि एकचोटि हाल्नु पर्यो होइन।
2000।
तर अनि अर्को त्यसरी इन्सुरेन्स पहिला फर्स्ट टाइम जाँदा पनि के गर्नु पर्यो, एकचोटि हाल्नु पर्यो। फेरि रिन्यू गर्दाखेरि पनि के गर्नु पर्यो, एकचोटि हाल्नु पर्यो। तर सामाजिक सुरक्षा कोष चाहिँ के गर्नु पर्यो हामीले
हरेक महिना।
होइन, एकचोटि चाहिँ तपाईँको के भयो, अनिवार्य भयो। श्रम गर्ने बेलामा एकचोटि चाहिँ एक महिनाको चाहिँ के भयो, अनिवार्य भयो। तर त्यो चाहिँ तपाईँ के भयो, जानको लागि मात्रै भयो। तर तपाईँले त्यसबाट सुविधा लिने हो भने, सामाजिक सुरक्षा कोषको म सम्पूर्ण सुविधा लिने हो भने तपाईँले के गर्नु पर्यो, रेगुलर रूपमा पैसा जम्मा गर्नु पर्यो। अहिले कति पैसा जम्मा गर्नु पर्यो, 2596 रुपियाँ है।
25।
तर म त्योभन्दा पनि बढी पैसा हाल्न सक्छु, किन 2596?
भन्नुहुन्छ भने तपाईँले यो 2596 को 3 गुणा पैसा तपाईँले राख्न पाउनुहुन्छ है, 3 गुणासम्म पैसा तपाईँले राख्न पाउनुपर्छ। अनि कोषले के गर्छ, पेन्सनको लागि कति अनिवार्य तोकेको छ तपाईँहरूसँग त्यति पैसा लिन्छ, बाँकी पैसा तपाईँको चाहिँ अर्को फन्डमा राखिदिन्छ होइन, रिटायरमेन्ट फन्डमा राखिदिन्छ। त्यो किन गरेको भन्दाखेरि यदि भोलि तपाईँ 60 वर्ष पुगिसके पछाडि होइन तपाईँले होइन मलाई मेरो पैसा चाहियो होइन भन्नुभयो भने के गर्छ, अब तपाईँले जुन बढी पैसा हाल्नु भएको छ नि त्यो बढी पैसा चाहिँ तपाईँले 60 वर्ष पुगेपछि एकमुष्ट फिर्ता पाउनुभयो। अर्को जुन पेन्सनको पैसा छ नि, पेन्सनको पैसा चाहिँ म रेगुलर खान्छु भन्नुभयो भने तपाईँले के भयो, अघि जस्तै मैले के भन्छ त्यो भाग गरेर आएको प्रतिफल पर महिना तपाईँको कति निक्लिन्छ त्यति लिन पाउनु पऱ्यो। होइन मलाई त्यो पेन्सन पनि म खान्न, म पनि एकमुष्ट खान्छु भन्नुभयो भने के हुन्छ, तपाईँले दुइटै पैसा फेरि एकमुष्ट फिर्ता पाउनुहुन्छ। कहिले?
60 वर्ष
60 वर्ष पुगेपछि। तर योगदान तपाईँले कति वर्षसम्म गर्नुपर्छ?
180 महिना।
180 भनेको 15 वर्षसम्म चाहिँ रेगुलर गर्नुभयो। 15 वर्षभन्दा बढी माथि पनि गर्न पाउनुभयो, तर कम्तीमा चाहिँ कति हुनु पऱ्यो? 15 वर्ष हुनु पऱ्यो। अनि मात्रै हामीले यो सुविधा लिन पाउँछौँ।
180 भन्दा कम भयो भने रिटायरमेन्ट चाहिँ पाइयो होइन, पेन्सन पाइएन,
यो पेन्सन पाउनु भएन, तर यस्तो छ, तपाईँले के 180 तपाईँको 60 वर्ष पुग्दाखेरि तपाईँको 100 वर्ष के अरे 15 महिना पुगे, 15 वर्ष पुगेन होइन, म 15 वर्षै पुर्याएर लिन्छु भनेर तपाईँले पाउनुभयो।
अवकाश सिद्धिएपछि त पाइयो नि। नै मैले भनेको जस्तो मानव 100 महिना मात्रै गऱ्यो भने अनि त्यसले त्यो 100 महिनापछि चाहिँ त्यो अवकाशवाला चाहिँ पाउने कि नपाउने त्यो पैसा, आफ्नो जम्मा भएको पैसा त्यो त पाइयो नि त, पेन्सन मात्रै पाएन,
जम्मा गरेको पैसा त पाइहाल्छ नि, पाउँछ, किन नपाउनु,
पेन्सन पाउनलाई 60 नै पुग्नु पर्यो।
हुनु पऱ्यो, हुनु पऱ्यो, त्यो चाहिँ पुगेकै हुनु पऱ्यो कि होइन, उसले कन्ट्रिब्युट गरेर पैसा त पाउनु पाइहाल्यो नि।
180 महिनै हुनु पर्यो।
तर त्यो पैसा तपाईँले पाउँदाखेरि चाहिँ के छ, त्यसबाट तपाईँको बेसिक के अरे सरी यो इन्सुरेन्सको लागि भनेर हेल्थ इन्सुरेन्सको लागि छुट्याएको जो पैसा चाहिँ काटिएर आउँछ, किनभने त्यो त तपाईँले लिनु पऱ्यो नि त सुविधा होइन, परिवारले तपाईँले सुविधा लिनु पऱ्यो, तपाईँलाई क्याटेगोराइज गरिरहेको छ, जस्तो ओपिडीको लागि यति पैसा भनेर होइन, बेडको लागि यति पैसा भनेर, डायग्नोसिसको लागि यति पैसा भनेर उसले क्याटेगोराइज गरिरहेको छ। त्यो क्याटेगोराइज अनुसारको हामीले चाहिँ सुविधा लिन सक्छौँ। कहाँबाट? सामाजिक सुरक्षा कोषबाट। अब यो चाहिँ कस्तो छ भने नेपाल सरकारले को अन्तर्गतै रहन्छ यो, उसले तोकेको छ कुन कुन क्षेत्रको लागि कुन कुन हस्पिटल भनेर। सबै सरकारी हस्पिटल छैन, प्राइभेट हस्पिटलहरू पनि छ। अर्को उसले के भनेको छ एउटा भन्नुहुन्छ नि, जस्तै राति मलाई अचानक गाह्रो भयो, उसले तोकेको हस्पिटलहरू छैन नजिकै, सपोज मैले नजिकैको हस्पिटलमा गएँ इमर्जेन्सीमा, र त्यो बिल चाहिँ मैले सामाजिक सुरक्षामा दाबी पेस गरेँ भनेदेखि चाहिँ सामाजिक सुरक्षा इक्जाम्पलको लागि सामाजिक सुरक्षा कोषले के भनेको छ, एकछिनको लागि ब्लड टेस्ट, त्यो ब्लड टेस्टमा नि एकछिनलाई सुगर अरे, ल सुगरको लागि चाहिँ उसले 100 रुपियाँ छुट्याइदिएको छ, तर तपाईँले त्यहाँ तिर्नुभयो कति पैसा, 150 रुपियाँ तिर्नुभयो त्यो हस्पिटलमा भने तपाईँलाई 100 रुपियाँ फिर्ता गराउँछ उसले। उसको बेसिक रेट कति छ त्यो चाहिँ फिर्ता गराउनुहुन्छ। त्यो सुविधा हामीले त्यहाँबाट लिन पाउँछौँ। त्यही भएर अब यो सामाजिक सुरक्षा कोषमा हामीले चाहिँ रेगुलर रूपमा गर्नु पर्यो है। एउटा अघि अर्को भाइले के अर्को काम भन्नुभएको थियो, के भन्नु थियो, लोन पाइन्छ भन्नुभएको थियो। अब त्यो सामाजिक सुरक्षा कोषबाट लोन कसरी पाइन्छ त?
आफूले जम्मा गरेको पैसा 80%सम्म पाइन्छ पाउन चाहिँ, तर 3 वर्षपछि मात्रै होला।
दुईटा प्रावधान छ। एउटा तपाईँलाई अघि मैले दुईटा भने नि, तपाईँले बढी पैसा लगानी गर्नुभयो होइन, सामाजिक सुरक्षा कोषले भनेको भन्दा बढी पैसा लगानी गर्नुभएको छ, अब तपाईँलाई गाह्रो भयो होइन, अप्ठ्यारो भयो, कति महिना पछाडि त? 36 महिना पछाडि। तपाईँले 36 महिनासम्म के गर्नुभयो, 2596 भनेको थियो, तर तपाईँले के गर्नु 10,000 महिनाको हालिदिइरहनु भएको छ होइन। उसले 2596 चाहिँ पेन्सन फन्डमा राख्यो, बाँकी रहेको कति पैसा भयो त्यो छुट्टै पैसा अर्को फन्डमा राख्यो। त्यो फन्डबाट चाहिँ तपाईँलाई अब के भयो, 36 महिना कटिसके पछाडि चाहिँ तपाईँलाई 80%सम्म तपाईँलाई फेरि के भयो, फेरि लोन दिने भयो होइन। उसले तोकेको निश्चित ब्याजमा तपाईँलाई लोन दिने भयो। त्यो लोनको रेट चाहिँ बजारको भन्दाखेरि धेरै सस्तो हुन्छ होइन। तपाईँले फेरि लोन लिएर तपाईँले आफ्नै पैसाबाट लोन लिएर फेरि तपाईँले आफ्नो के समस्या परेछ त्यो समस्या टार्न सक्नुहुने भयो 36 महिना पछाडि। अब अर्को के सुविधा भने 36 महिना पछाडि होइन, तपाईँले रेगुलर रूपमा कन्ट्रिब्युट गरेको 36 महिना पछाडि यदि तपाईँलाई घर बनाउन मन लाग्यो,
ए
तपाईँलाई घर बनाउन मन लाग्यो, जिन्दगीमा 2-4 वर्ष विदेश गयो, 5-6 वर्ष भइसक्यो, एउटा घर त चाहिन्छ, एउटा घर म बनाउँछु भनेर लाग्नुभयो भने अब तपाईँले चाहिँ त्यहाँबाट।